यस भिडियोमा तपाईहरुले इपिएस टपिक 2023 म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको दोस्रो चरणको इक्जामबाट चाहिँ पास हुनुभएकाहरूको चाहिँ नामावली, सबै नाम र सिम्बल नम्बर यसमा यो भिडियोमा मैले देखाएको छु। तपाईहरुले आफ्नो रिजल्ट भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले आफ्नो रिजल्ट चेक गर्नुहोला। यस भिडियोमा देशैभरिको चाहिँ रिजल्ट रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला, किनकि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरु सामु लिएर आउनेछु र नोटिफिकेसनको रूपमा तपाईहरुले भिडियो सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। सबै पास हुनुभएका सबैजनालाई चाहिँ बधाई दिन चाहन्छु। भगवान श्री पशुपतिनाथले सबैको कल्याण गरून्, राम्रो होस्, रिजल्टको परिणाम राम्रो आओस् र कोरिया गएर धेरै कमाउन सफल हुनुहोला भन्ने शुभकामना दिँदै म पनि यस भिडियोबाट चाहिँ अहिलेलाई बिदा जस्तै हो, बिदा जस्तै रहन्छु। तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो रिजल्ट चेक गर्नुहोला, सिम्बल नम्बर र नाम आफ्नो चेक गर्नुहोला। मैले सबै रिजल्ट राखिदिएको छु। यो नेपालभरिकै रिजल्ट हो। जसले इपिएसमा चाहिँ आफ्नो कोरिया जानको लागि चाहिँ दोस्रो चरणको इक्जाम दिनुभएको थियो, त्यो चाहिँ परीक्षाफल प्रकाशित भएको छ। त्यसको रिजल्ट हो यो। र मैले रिजल्टलाई चाहिँ भिडियोको रूपमा बनाइदिएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर आफ्नो रिजल्टलाई चाहिँ चेक गर्न नभुल्नुहोला। बिस्तारै भिडियो रोक्दै आफ्नो सिम्बल नम्बर चेक गर्न सक्नुहुनेछ। मैले सबै रिजल्टलाई चाहिँ मेलैसँगले क्रमबद्ध रूपमा रिजल्ट चाहिँ भिडियोमा राखिदिएको छु। यति भन्दै म चाहिँ अहिलेलाई बिदा भएँ। तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो रिजल्ट चेक गर्नुहोला। पास हुनुहुनेले चाहिँ पास भएँ भनेर यसो कमेन्टमा गरिदिनु भयो भने नि म अलिकति यसो ढुक्क हुनेछु। तपाईहरुले यो भिडियोलाई सबै माझमा, आफ्नो साथीभाइ माझमा पनि सेयर गरिदिनु होला। यो रिजल्टको भिडियो साथीहरू माझमा पनि सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार। तपाईहरु चाहिँ यो रिजल्ट चेक गर्न नछुटाउनु होला है। हस्।